चाहिँ नपरे आकाशे। ब्याटल सुरु भयो। 1 2 3। धरने हामी त्यसै दामी, धरने हामी त्यसै दामी। 1 2 3 गो। सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ अचानक मेरो साथीहरूले जङ्गल जाउँ भन्ने प्लानिङ गर्नुभयो, त्यसैले म आज जङ्गलमा आएको छु साथीहरू। सधैँ चाहिँ हामी चारो खोज्न होइन साथीहरू, आज चाहिँ अरू नै कामले आएको छौँ साथीहरू। त्यो चाहिँ मेरो फुल भिडियो हेरेर थाहा पाउनु हुनेछ। मेरो फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू। जति पनि नयाँ साथीहरूले मेरो भिडियोलाई हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ म जङ्गलबाट स्टार्ट गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। लाग्यो है साथीहरू, अब लाग्यो। अब हामी जङ्गलमा आज के के भेट्छौँ हेर्दै गर्नुहोला साथीहरू। हामी जङ्गल जाँदा चाहिँ जहिले पनि यसरी रमाइलो गर्दै जान्छौँ। कतिखेर पुग्यौँ, कतिखेर आयौँ, कतिखेर चारो खोज्यौँ, कतिखेर के गर्यौँ भन्ने पत्तै पाइँदैन क्या। यसरी गयो भने चाहिँ ब्याट्री सक्यो जस्तो छ है। ल है साथीहरू, अर्को फेरि सुरु भइसक्यो है।
गाईको ते म बुढो
ब्याटल हुँदैछ साथीहरू हाम्रो चाहिँ यताको टोली र यताको टोलीको ब्याटल हुँदैछ। अब यताको पालो आउँदैछ।
जुनुको गीतमा हुइलाउने म हो।
अब यतापट्टिको पालो, यतापट्टिको। अनि अनाउन्समेन्ट गर्ने मान्छेको हालत यस्तो छ। यता सुक्यो त फेरि यता।
हलो खोपियो जुनु र साइलीको मुखमा लाठी ठोकियो।
असिन पसिन हुँदै साथीहरू हामी आइपुग्यौँ रातमाटे डाँडा। यहाँको भ्यू यस्तो छ, हेर्नु होला। अलिकति हामीलाई समयले मौसमले साथ नदेला जस्तो भइरहेको छ, तैपनि हाम्रो ब्याटल चलि नै रहेको छ। हेर्दै गर्नु होला रुख श्रोता वृन्दहरू। यताको पालो छिटो न हौ। यता चाहिँ दर्शक वृन्दहरू हुनुहुन्छ। ल दुईजनाको ब्याटल सुरु भयो, ब्याटल सुरु भयो। 1 2 3। पर्मिला एकैछिन। ल थिचेकै थिएन रहेछ थुक्का। अब चाहिँ साथीहरू हामी मेरो टोलीहरूसँग म लागेँ साथीहरू। कहाँ भने हामीले जुन ठाउँमा हामीले त्यहाँनिर सोचेर गएको छौँ त्यही ठाउँमा पुग्नलाई अब लाग्यो साथीहरू। तर भेटिन्छ कि भेटिँदैन? तरकारी है तरकारी। कान्छी चाहिँ यहाँनिर घाँस काट्नु आएको थियो अनि घाँस झार्दैछ। अब हामी चाहिँ यहाँ तलतिर जङ्गलमा ऊ यहाँ तल गहिरोमा पसेको हुन्छौँ। घाँस झारिसकेर आऊ ल। ओइ दिदी र कान्छी, यतिको चाहिँ रुख चढेकै हो है, लड्छस् है। तर फाइनली साथीहरू हामी जङ्गल जे खोज्न आएको थियौँ त्यो चाहिँ मैले अहिले भेटिसकेको छु साथीहरू, र तपाईँहरूलाई पनि देखाउँदै जाँदैछु, हेर्नु होला यो के हो साथीहरू। फाइनली यही खोज्न आएको हामी। खास गरी यो के को लागि खोज्नु हुँदैछ भन्ने सोच्नुभयो होला। यो चाहिँ हामी तरकारीको लागि हो साथीहरू। यसको तरकारी एकदम मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, खाएर हेर्नुहोस्। छैन भने हाम्रो गाउँतिर आउनुहोस्। साथीहरू यसको नाम चाहिँ हो गुर्बा। गुर्बा यो यस्तो चिसो चिसो ठाउँमा हुन्छ क्या, यो यसरी हुन्छ क्या, यहाँ झ्याप्पै हुन्छ है। यो चाहिँ अलिक हुर्किसकेको रहेछ। यो यस्तो यत्तिको लग्यो भने चाहिँ तरकारी यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि यो तरकारी लगेर हामी चाहिँ खानेवालामा छौँ साथीहरू। तपाईँहरूले कसले खानुभएको छ कमेन्ट गर्नुहोला साथीहरू। यो चाहिँ साथीहरू यस्तो हुन्छ, अनि यसलाई यहाँ समात्ने, अनि यस हो यस्तो हुन्छ क्या, चिप्लिन्छ, यसलाई यस्तो गर्ने अनि यो टिप्ने, अनि यहाँ पनि रहेछ, यसलाई पनि यस्तो गर्ने, उखेल्ने यसरी। पानी चाहिँ नपरे आकाशे, पानी परेछ भने हामी बिचल्लीमा पर्छौँ क्या। पानी चाहिँ नपर, पानी चाहिँ नपर। यहाँ आउनु न, यहाँ हेर्नु त कति धेरै। यी आउनु न यहाँ, यो टिप्नु न हँसियाले।
यो के हो रे?
गुर्बा
यो ओभर दामी हुन्छ र यो
तरकारी है।
तरकारी ओभर को कसले खानुभएको छ साथीहरू, ओभर मिठो हुन्छ।
कम्ती मिठो हुन्छ।
ल साथीहरू, हाम्रो चाहिँ अब के पाली आयो अरे?
अब हाम्रो खाजा बनाउने पालो आउँदैछ साथीहरू, हात धुइँदैछ।
त्यो खोर्सानी त त्यो फेरि त्यहाँ कथा बेग्लै छ त्यो खोर्सानीको।
भन्नु हुँदैन क्या त्यो खोर्सानी बेग्लै छ,
यो चाहिँ खानु पाए त भात त है।
ए दिदीको थाहा भयो मलाई, जेठो दिदीको।
होइन, हामीले चोरेर लिएको त, अर्कै मान्छेको चोरेको हामीले खोर्सानी।
अर्कै ठाउँको हो क्या त्यो।
रेडी?
अब हाम्रो चटपटे रेडी हुँदैछ साथीहरू।
एकछिन एकछिन ला, अनि
पानी पर्नु एक दुईवटा छिटाउनु थाल्यो, छिटो छिटो खाउँ त। अकबर चाहिँ आफ्नो आफ्नो टोकौँ है, ए आफै आफै टोकौँ है।
मेरो यहाँ थियो। लु लु मेरो यहाँ छ है।
वाउ चटपटे
वाउ
थुकै बिलिसक्यो है।
ए बिल्ली नै छ
लु आफ्नो आफ्नो हात जगन्नाथ भने जस्तै आफै आफ्नै हात चलाउँ है साथीभाइ।
सार्नु न, ऊ त सार्नु न।
साथीहरू आजको खाजामा चाहिँ चटपटे, डोले खोर्सानी, अनि सेतो जुस, अनि हरियो जुस।
हरियो जुस।
खोइ नजिक
लु 1 2 3 गो। राख्नु हुँदैन साथीहरू, चेस गरेर
आमा कस्तो मिठो रहेछ।
चटपटे
चेस।
सेम भन्छ त अन्त त्यो उयो।
कत्रो टोकेको त
ट्वाक गर्यो।
हेरेर खाउ न हौ, हेरेर किरा पो रहेछ हौ।
खै यसको बिर्को हेर त, टोकेको म टोकेको यहाँनिर गरौँ भन्दै थिएँ। लु टोक्नु त तपाईँ, माइली भाउजू टोक्नु न, एकचोटि टोक्नु न।
ए म यहाँ
खोर्सानी भनेपछि म टोक्दिनँ।
कहाँ थियो यस्तो पिरो खोर्सानी?
आम्मामामा, यत्तिको चाहिँ देख्यो है साथीभाइहरू। लु भाउजू,
आज कस्तो मिठो नि
अक्कबरीले त अक्कबरे खोर्सानी तित्ते करेला। लु टोक्नु त, डरले चाहिँ टोक्नु न।
सक्ने
हेर न डढा।
टाउकोमा फुल्छ।
अकबरे त अकबरे त हाम्रो गमलामा फल्छ, भैँसी त हाम्रो घरभित्र बस्छ,
जङ्गल त हाम्रो छटामा हुन्छ। भैँसी त हाम्रो घरभित्र बस्छ,
सुँगुर त हाम्रो बरन्डामा सुत्छ।
हो है, हो बरन्डामा सुतिरहेको छ मेरो।
धराने हामी के काम, सेकुवा त हामी
के
ग्यासमै पोलेर खान्छौँ।
सेकुवा त हामी आगोमा पोल्छ।
ब्याटल। अब धराने हामी त्यसै दामी,
धराने हामी त्यसै दामी,
मान्छे अर्ग्यानिक ठाउँै अर्ग्यानिक,
मान्छे अर्ग्यानिक ठाउँै अर्ग्यानिक।
जङ्गल त हाम्रो छटामा हुन्छ,
जङ्गल त हाम्रो छटामा हुन्छ,
जङ्गल आइन्छ गुर्बा काटिन्छ,
जङ्गल आइन्छ गुर्बा काटिन्छ,
त्यसैलाई अचार बनाएर खाइन्छ,
त्यसैलाई अचार बनाएर खाइन्छ,
डल्ले भैँसीको मोही खाइन्छ,
डल्ले भैँसीको मही खाइन्छ।
कसैले सक्छ हामीलाई?
सक्दैन नि फेरि,
सक्दैन नि फेरि, ल साथीहरू, अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ, सबै कुरा रेडी भइसक्यो।
सक्दैन नि फेरि।
दिदीहरूले भारी पनि पुऱ्याउनु भयो, हामीले तरकारी पनि खोजिसक्यौँ। अब घर जाने होइन त हामी?
साथीहरू अब म चाहिँ घर जानु आँटेको छु, त्यही भएर अब बाटोको चाहिँ देखाउँदिनँ कि भारी छ के केहरू छ, बाटो अप्ठ्यारो छ। घर पुगेर अचार बनाएको देखाउने छु। अहिले चाहिँ साथीहरू हामी घरमा आइपुगिसक्यौँ। अब चाहिँ अचार बनाउने तयारी गर्दैछौँ साथीहरू। पर्मिला दिदीले केलाउन थालिसक्नु भएको छ। अब चाहिँ यो अचार बनिसकेपछि म तपाईँहरूलाई देखाउनेवालामा छु। मेरो भिडियो हेर्दै गर्नुहोला। ल साथीहरू, मैले अचार बनाउनुको लागि सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ तयार पारिसकेको छु साथीहरू। अनि सबभन्दा सुरुमा चाहिँ यो गुर्बो चाहिन्छ होइन, गुर्बो, अनि त्यस पछाडि मटर, हरियो मटर अनि आलु। अब यो गुर्बोलाई यहाँ लगाउँ, आलु, अनि यहाँ छ काँक्रा, अनि यहाँ चाहिँ छ छोप, फिलिङ्गेको छोप। यो चाहिँ रहेको छ तेल अनि मेथी, खुर्सानी अनि बेसार लगाएर तेल ज्वाइँ लाउनुपर्छ साथीहरू। अनि यसलाई मोलिदिनुपर्छ, रेडी हुन्छ गुर्बाको अचार। ल साथीहरू, हाम्रो गुर्बाको अचार चाहिँ तयार भइसकेको छ। साथीहरू, गुर्बाको अचार बनाउँदा ओर्दा रातै पर्यो। अब हामी खानालाई रेडी हुँदैछौँ।
ए नानी लु
के चाहिँ गुर्बा कि
ल ल ल, अचार खाने सुरुवात भइसक्यो साथीहरू।
ए
चियर्स।
यी तपाईँलाई
नानी छ जङ्गलको अर्ग्यानिक गुर्बाको अचार फर्स्ट बाइट खाए ल।
दामी
कस्तो लाग्यो साइली?
चना मटरको भन्दा दामी छ दिदी।
साइली, मुना दिदी कस्तो लाग्यो?
हजुर एकदम दामी छ, कस्तो मिठो छ, दामी
पर्मिला दिदी,
छैन चिप्लो।
अन्त दिदी, बहिनी खानु भएकै छैन?
दामी।
ओए म त नखानु होला हौ।
ल साथीहरू, अब हामी सबै भएर भेला भएर खाँदैछौँ। अब रात पनि परिसक्यो साथीहरू। ल चिसोको चेस पनि आयो फेरि।
खोइ माइली दिदीको यो खाओस् न।
यो ए राख्नु हुँदैन हौ।
ए हो ला म त नखानु भनेको।
कसले चाहिँ राख राख।
आज चाहिँ अब गुर्बाको अचार बनाउँदा बनाउँदा रात पनि परिसक्यो साथीहरू। आजको लागि मेरो भिडियो चाहिँ यति नै। अब फेरि अर्को भिडियो लिएर आउनेछु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.